राम्रो?
फिल्ममा पनि केही वस्तु त भाव फरक परेन, एकदम राम्रो छ, वास्तविक जस्तै
जारी
चाहियो छोरा चाहियो, छोरा चाहियो, छोरा चाहियो।
दया र मिरुनाको के चाहियो?
जारी दिनमा चाहिँ विजय बराललाई धेरै देख्न चाहनुहुन्छ कि दयाहाङ राईलाई?
उहाँहरूको दयाहाङ राई, विजय बराल र के अरे अर्को हाम्रो के अरे बुद्धि तामाङ।
सोल्टीले थाहा होला नि, सोल्टीले भन्नुहुन्छ कतिको कडा हुनुहुन्छ?
पर्दैन, पर्दैन,
डराउनु पर्दैन।
उच्चको झटारो अल्लाह हुने डर हुन्छ।
के को झटारो?
उच्चको झटारो अनि सोथे थाहा छ त्यो फुफू गर्छ नि त्यस्तो।
र दयाहाङ चाहिँ विजय बरालको वाउ छ।
तपाईँको जोडी
अभियसली, एकदमै अभियसली।
भनेपछि पीडित श्रीमान हो तपाईँ?
त्यस्तै त्यस्तै हो भन्नु पर्यो। अब जस फिल्मसँग म एकदम रिलेट गर्छु।
बोलेर देखाउने अवस्था छैन होइन। मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। अनि मैले कुरा गरेको,
धेरै उ गरेर सर्भर डाउनै हान्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न।
के चाहिँ हो भने सिक्वेल बन्दाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ। तर उपेन्द्र दाई, उपेन्द्र सुब्बा हाम्रो डिरेक्टर राइटरले चाहिँ टाइटल सिक्वेल भए पनि पात्रहरू तिनै भए पनि तर कथा र उनीहरूको भोगाइ चाहिँ अलिकति डिफ्रेन्ट सेटमै काम गर्नु, डिफ्रेन्ट भनौँ न मनोविज्ञानमाथि काम गर्नुभएको छ। त्यस कारणले हामीलाई सिक्वेल भन्दा पनि यो नयाँ कथानमै काम गरेको हामीलाई अनुभूति भएको छ।
दयाहाङ र मिरुनाको छोरी मात्र होइन, छोरा पनि चाहियो।
ए, यो त मलाई भन्ने होइन, राइटर डिरेक्टरलाई भन्ने हो।
तपाईँले रिभ्यू चाहियो होइन?
होइन, यो कुरा चाहिँ म राइटर डिरेक्टर प्रड्युसरलाई सुनाउँछु। अब हामी त काम गर्नु पाउँदा मखै भइहाल्यो आर्टिस्टलाई त होइन बिजु।
तेस्रो
तेस्रो त खुल्यो। यसो जोडीको पनि आउने भन्नुभएको थियो, एकछिनमा आउनुहुन्छ होला, अर्को चोटि भेटिन्छ होला। अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि?
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त।
मिरुनाजीलाई हेरिरहनु भयो क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त।
कतिवटा कपाल हातमा आएको थियो?
7 कि 8वटा थियो नि त्यति।
गन्दा होइन,
9वटा कपाल हातमा ल्याउनु भएको थियो।
मिरुनालाई एक दुई दिन यहाँ छोडेर
एक्लै छोडिदिने दाइ त्यसो भए
केही समयलाई फेरि आइहाल्छ नि त। यो आयो नि कुरा। धन्यवाद तपाईँहरूलाई जसले चाहिँ हाम्रो सिनेमा चाहिँ नि दर्शकमा चलिरहेको छ भनेर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
रिपोर्ट लाग्यो आमा?
लिम्बुवानको संस्कृति राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
हिरोले साह्रै दुःख पाउनुभयो दया दाइले। हो, साह्रै मन विजय दाइको त साह्रै रमाइलो झन् अझ।
विजय दाइले पाउनु भएन?
दयाहाङ दाइको पनि राम्रो छ, उहाँको पनि राम्रो, सबै राम्रो छ, कम्बिनेसन एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला है।
ओभरअल सबै चिज मन पर्यो।
कस्तो लाग्यो?
राम्रो छ, सबै मन पर्यो।
कस्तो छ फिल्म?
राम्रो छ, ठिक छ, ठिक छ।
कस्तो छ फिल्म?
एकदम राम्रो।
धेरै चाहिँ के राम्रो रहेछ?
सुपर। अब खै अब के भन्नु,
के चाहिँ मन पर्यो हजुरलाई?
हाम्रो दया दाइको र राजनीतिमा चाहिँ अलिकति चाहिँ चासो पुरानो भए पनि राम्रो चाहिँ राम्रो देखाएको छ।
आज दया दाइ र मिरुनाजी आउनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम भेटेर आएको छु,
भेट्नुभयो? भेट्दा रियलमा राम्रो कि फिल्ममा राम्रो?
फिल्ममा पनि केही वस्तु त भाव फरक परेन, एकदम राम्रो छ, वास्तविक जस्तै देख्यो।
वास्तविक नै राम्रो।
पछि गएर जारी तिन पनि आउने हो कि के हो जस्तो लाग्यो।
चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, हेर्दा हेर्दा लास्टमा त्यस्तै त्यस्तै लाग्यो। आउला।
तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, चाहिन्छ।
ओके, जारी
चाहियो छोरा चाहियो, छोरा चाहियो, छोरा चाहियो।
दया र मिरुनाको के चाहियो?
जारी दिनमा चाहिँ विजय बराललाई धेरै देख्न चाहनुहुन्छ कि दयाहाङ राईलाई?
उहाँहरूको दयाहाङ राई, विजय बराल र के अरे अर्को हाम्रो के अरे बुद्धि तामाङ, उहाँहरूको चाहिँ एकदम राम्रो टिम लाग्छ कि मलाई। खेलमा चाहिँ एकदम टिम मिलेको जस्तो लाग्छ र उहाँहरू सबै बराबर नै आएको राम्रो लाग्छ म चाहिँ। उहाँहरू हुनुहुन्छ भने चाहिँ हेर्नु हेर्नु लाग्छ पनि लाग्छ है। हजुर,
क्रान्तिकारी हो तपाईँ?
के भन्नुभयो?
क्रान्तिकारी हो।
ए, क्रान्तिकारी त होइन, तर म ड्रेस चाहिँ मिलेछ हेर्नुहोस् न।
के मन पर्यो?
हस्, धन्यवाद, thank you.
मन पर्ने त
के मन पर्यो? एक्टिङ
तपाईँहरूलाई?
एकदम राम्रो।
कसको एक्टिङ मन पर्यो त?
कडा बिनाको लिम्बुनी नै हुँदैन नि, होइन?
कडा पनि हुन्छ।
सोल्टीले थाहा होला नि, सोल्टीले भन्नुहुन्छ कतिको कडा हुनुहुन्छ
मेरो बाबा।
बाबा भने पनि मान्छे थाहा हुन्छ नि त।
होइन, लिम्बुनीहरू कडै हुन्छ, लिम्बुनीहरू कडै हुन्छ।
डराउनु पर्छ कि पर्दैन?
एकदम
पर्दैन, पर्दैन,
डराउनु पर्दैन?
उच्चको झटारो अल्लाह हुने डर हुन्छ।
के को झटारो?
झटारो अनि सोधे थाहा छ त्यो फुफू गर्छ नि, त्यस्तो।
ओके
हजुर।
तपाईँले नि भोग्नु भएको छ कि के हो कुचोको झटारो?
अब होइन होइन होइन, त्यस्तो भोगेको छैन म त, त्यस्तो भोगेको छैन। तर अब हुन्छ नि लिम्बूको अब कल्चरमा अब यस्तो फ्यामिलीहरू त्यो नर्मल हो, त्यो आउँदै अब हामीले देख्दै आइरहेको हो, पुस्तादेखि हुँदै आइरहेको त्यो भएर त्यस्तो हो त्यो। तर आजको फिल्म एकदम दामी छ अनि सबै उहाँहरूले लिम्बू कल्चरहरूलाई सबैले राम्ररी नै गरिदिनु भएको छ, एकदम राम्रो छ।
सबै मन पर्यो।
जोडी कस्तो वाउ छ?
हजुर, जोडी पनि वाउ नै हो।
जोडी कस्तो वाउ छ? कसको जोडी वाउ छ?
मिरुना र दयाहाङकै।
तपाईँको जोडी
विजय बरालको वाउ छ।
हो?
एकदम
राम्रो छ, राम्रो।
मलाई एकदम मन पर्यो भने।
राम्रो छ,
दामी दामी।
के मन पर्यो हजुरलाई? नाच्नु भएको छ तपाईँले? धान नाच्नु भएको छ? च्याब्रुङहरू नाच्नु भएको छ? च्याब्रुङ कस्तो लाग्यो फिल्ममा? कस्तो लाग्यो?
राम्रो छ।
तपाईँको जोस कस्तो आयो त?
मेरो एकदम आयो, त्यो देखेर मलाई नि बिहे।
ओभरअल एकदम राम्रो छ। पार्ट वान भन्दा राम्रो आयो।
कति गर्नु भएको छ तपाईँले?
मेरो वाइफै लिम्बुनी हो।
कतिको कडा हुनुहुन्छ?
एकदम कडा छ, माया छ भित्रदेखि चाहिँ एकदम नरम छ, बाहिर पनि कडा त हुनु परिहाल्यो नि जातले।
तपाईँको लागि चाहिँ कडा
राम्रो लाग्छ
भात नदिने गर्नु भएको छ कि छैन?
कहिलेकाहीँ त भइहाल्छ डेफिनेटली। यो फिल्मसँग एकदम रिलेट गर्छु म एकदम।
यो फिल्मको दयाहाङ तपाईँ हो भन्न पाइयो?
अभियसली, एकदम अभियसली।
भनेपछि पीडित श्रीमान हो तपाईँ?
त्यस्तै त्यस्तै हो भन्नु पऱ्यो। अब जस फिल्मसँग म एकदम रिलेट गर्छु। हाम्रो संस्कार संस्कृति च्याब्रुङको जुन महत्त्व जुन छ नि त्यो एकदमै जस मन छुने खालको छ है। Thank you.
कस्तो छ? कस्तो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, साँच्चीकै राम्रो छ भने।
खोलेर देखाउने अवस्था छैन होइन। मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। अनि मैले कुरा गरेको
धेरै उ गरेर सर्भर डाउनै हान्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न भनेको केही प्राविधिक कठिनाइ होला, भरे बेलुकासम्म तपाईँले पाइहाल्नुहुन्छ, तयार रेडी भयो भने।
तर पनि अनुमानित कस्तो देखेको छ क्या रिजल्ट यति हुन्छ?
बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ। अनि खुसी। अब हेर्नु अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यसै थाहा हुँदैन।
टोटल स्क्रिन कति छ, सो कति छ?
258वटा अहिले हाम्रो नेपालभरि स्क्रिन छ होइन। अब त्यो 258 भनेको अहिले चाहिँ भनेको 11 बजेबाट चाहिँ लगभग हामी एकदमै सोचेभन्दा पनि राम्रो भइरहेको। अलिकति बिहान चाहिँ अलिकति हो कि हो कि भनेर भइरहेको थियो, हामी कुरा पनि गऱ्यौँ होइन। तर अहिले चाहिँ एकदम उत्साहित छौँ, मजा छ।
सो खुसीकै कुरा गर्दा ग्लो नै ग्लो छ सबैजनाको फेसमा।
उता हेर्ने, उता हेर्ने।
के के रेस्पोन्स पाउनुभयो? कुन रेस्पोन्सले अझ ज्यादा ग्लो बढायो त आजको यो
दया दाइको अनुहारमा अलि मैले ग्लो देखिनँ।
अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको हो होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन, आज पनि
तपाईँले मलाई त सोध्नु भयो दाइ, मैले त
भन्यो होइन, एकजनाले भने, अब तिमीले भने सत्य हो कि होइन फेरि
होइन,
आफ्नो बहिनीहरूले भनेको कुरा त बवाल छ भनिहाल्छ होइन। अनि यस्तो छ, आजको दिनसम्मको रिभ्यू चाहिँ मैले पाएको छुइनँ, त्यही खुल्दुली हो। तर के चाहिँ हो भने सिक्वेल बन्दाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ। तर उपेन्द्र दाई, उपेन्द्र सुब्बा हाम्रो डिरेक्टर राइटरले चाहिँ टाइटल सिक्वेल भए पनि पात्रहरू तिनै भए पनि तर कथा र उनीहरूको भोगाइ चाहिँ अलिकति डिफ्रेन्ट सेटमै काम गर्नु, डिफ्रेन्ट भनौँ न मनोविज्ञानमाथि काम गर्नुभएको छ। त्यस कारणले हामीले सिक्वेल भन्दा पनि यो नयाँ कथानमै काम गरेको हामीलाई अनुभूति भएको छ। त्यो हिसाबले चाहिँ हामीलाई एकदमै आनन्द लागिरहेको हो। अब कस्तो हुन्छ भने पछिल्लो समयको हाम्रो विभिन्न माहौलहरू भर्खरै भनौँ न राजनीतिक अथवा यो आर्थिक बाटोहरूबाट भर्खर भर्खर मौलाइरहेको छौँ। अनि यो समयमा धेरै सिनेमाहरूले भनौँ न सोचेभन्दा राम्रो व्यापार गरिरहेको छ होइन। धेरै अगाडि दसैँदेखिको अहिलेसम्मको आएको सिनेमाहरूले भनेको एकदमै राम्रो भइरहेको छ।
सँगसँगै हाम्रो फिल्मले पनि राम्रै नै गर्छ भन्ने हामीलाई चाहिँ अपेक्षा लागेको छ।
सो रिभ्यूको खोजीमा छु भन्दै हुनुहुन्थ्यो। एउटा रिभ्यू अहिलेको रिसेन्टली चाहिँ के भन्नुभयो भने जारी 2 मात्र होइन जारी 3 चाहियो, अनि जारी 3मा चाहिँ 3 मात्र होइन 4 चाहियो, यानि कि दयाहाङ र मिरुनाको छोरी मात्र होइन छोरा पनि चाहियो भन्नु।
हो त भन्दैनौ त? ए यो त मलाई भन्ने होइन, राइटर डिरेक्टरलाई भन्ने हो।
जारी 3मा
होइन, अनि तपाईँले रिभ्यू चाहियो होइन, झन् यस्तो राम्रो रिभ्यू।
ए रिभ्यू होइन होइन, यो कुरा चाहिँ म राइटर डिरेक्टर प्रड्युसरलाई सुनाउँछु।
रिभ्यू पनि छ।
अब हामी त काम गर्नु पाउँदा मखै भइहाल्यो नि, आर्टिस्टलाई त होइन बिजु, हामी त त्यो त्यसको लागि धन्यवाद।
ओके मिरुनाजी, तपाईँ त एउटा आमाको भूमिका चाहिँ कस्तो हुँदो रहेछ र आमा बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
मैले योभन्दा अगाडि मनसरा भन्ने चलचित्रमा पनि एउटा छोराको आमा भएर काम गरेको थिएँ।
छोरीको आमा बन्दा
अनि अहिले छोरीको आमा हुँदा मलाई दुवैजना भनौँ न जो चाइल्ड आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँ कलाकारहरूले यति मद्दत गरिदिनु भयो। मैले भन्दा पनि अनुभूति लिनको लागि चाहिँ सेटमा हुँदाखेरि बिहाइन्ड the scene चाहिँ सकेसम्म उहाँहरूसँग टाइम बिताउनु खोज्थेँ म होइन। अनि त्यो समय बिताउँदै गर्दाखेरि मैले जति एफर्ट लाए पनि उहाँहरूले त्योभन्दा बढी मलाई दिनुभयो कि। सो मलाई एकदमै न्यानो अनुभूति भयो। अनि त्यो सिन पनि छ एउटा लोरी गाएर सुनाएको सिन, मलाई पनि हिजो हेरिराख्दाखेरि चाहिँ एकदमै कस्तो न्यानो फिल भएको थियो। सो त्यो सिन त्यसरी लेखिएको थियो होइन, त्यो लोरी पनि त्यसरी लेखिदिनु भएको थियो हाम्रो राइटरले, डिरेक्टरले। सो त्यो हिसाबले चाहिँ एकदमै योपालि मलाई आमा, आफ्नो आमा पनि मिस भयो अनि धेरैजना अडियन्सहरूले पनि आफ्नो आमाको त्यो एउटा ऊ चाहिँ मिस गर्नुहुन्छ जस्तो।
हजुरको मम्मी नेपाल आउनु भएको जस्तो लागिरहेको थियो, आउनु भएको छ?
हजुर आउनु भएको छ।
अनि हिजो आउनु भएन नि प्रिमियरमा, देखिएन नि त,
हजुर ए होइन, उहाँ चाहिँ धरानमा अर्को उहाँकै कामले गर्दा अहिले त्यहाँ गोर्खा चौतारीको ओपनिङ छ आज धरानमा, त्यसमा बिजी हुनुहुन्छ आज चाहिँ।
भनेपछि फिल्म हेर्नु भएको छैन।
बेलुका हेर्नुहुन्छ।
हेर्नु भएको छैन आज होइन, भोलि हेर्नुहुन्छ होला उहाँले चाहिँ।
ओके दयान, तपाईँ खालि जता पनि एक्लै एक्लै हिँड्ने, आफ्नो जोडी चाहियो, अब त झन्
तेस्रो नेत्र खुलिरहन्छ।
तेस्रो
त्यसरी त खुल्यो। यसो जोडीको पनि आउने भन्नुभएको थियो, एकछिनमा आउनुहुन्छ होला, अर्कोचोटि भेटिन्छ होला। अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त?
मिरुनाजीलाई हेरिरहनु भयो क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त। सबलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई नि के छ भनेर भएन रमाइलो। तर अब यस्तो छ, पात्रहरूले जुन किसिमको अघिल्लो हाम्रो सिरिज जारीको सिरिज नामसाङ हाङमा मङ्गल सिंहको पात्रलाई विशेष माया दिनुभएको थियो, दुईमा पनि त्यो यथावत छ। अनि जुन जुन प्रतिक्रिया दाइले भने धेरै प्रतिक्रिया लिन नपाए पनि जे आइरहेछ हामी खुसी छौँ। त्यही हिसाबले पनि हामी हलमा कहीँ भेटिन्छ, कहीँ कुरा सुनिन्छ, के पाइन्छ भनेर हिँडिरहेछौँ। उहाँहरूले जस्तो भन्नुहुन्छ रिभ्यू त्यो अनुसारको कुराहरू हुँदै जान्छ। ठिक छ। अब जोडीको कुरा त अब मेरो आफ्नो जोडी त घरमै बसिरहेछ, अब सिनेमाको जोडी त अब कहाँ बोलाउँदै हिँड्नु त, आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो।
मिल्दैन मिल्दैन दाइ। दाइ कतिको च्यालेन्ज हुँदो रहेछ, किनभने जारी भनेको एउटा ब्रान्ड बनिसकेको फिल्म होइन, त्यसमाथि 100 दिन मनाएको फिल्म कति समयपछि, अनि दयाङ र मिरुनाको जोडी फेरि अर्को ब्लकबस्टर, त्यसले गर्दा जारी 2मा कतिको प्रेसर थियो र कतिको अहिले नि डर लागेको छ कि छैन त्यो कुराले गर्दा?
यो कस्तो अनेस्ट भएर भन्दाखेरि म होला सबैभन्दा धेरै सिरिज खेल्ने, यो सिक्वेलमा काम गर्ने, कबड्डी, जारी, लुट होइन, त्यो भयो नि त।
लुट जारी धेरै सिरिज खेल्नु।
अनि त्यसले गर्दाखेरि प्रेसर भन्दा नि आनन्द लाग्छ होइन।
हजुर
अनि प्रेसर भनेको चाहिँ कस्तो भने च्यालेन्ज चाहिँ नै महसुस गरिन्छ होला, त्यो भएन भने चाहिँ अगाडि बढ्नु सकिँदैन नि त होइन।
हजुर
अनि हरेक सिनेमा गर्दा अथवा यो सिक्वेलमा चाहिँ आनन्दको कुरा पनि त्यही हो कि त्यो चुनौती अगाडि हुन्छ। तपाईँले भने जस्तो दर्शकको अपेक्षा एकातिर हुन्छ, आफ्नो कामको ग्राफको एउटा चुनौती हुन्छ होइन, त्यो हुन्छ, आनन्दै हुन्छ। अनि मैले चाहिँ धेरै काम गरेर होला पनि, अलिकति भोगाइले पनि होला, खासै त्यस्तो लाग्दैन रहेछ।
ए हजुर हजुर
अनि तर तपाईँले भन्नु जस्तो माया चाहिँ, दर्शकको माया चाहिँ कस्तो पाइन्छ भन्ने चाहिँ खुल्दुली रहिरहँदो रहेछ। आज बिहानसम्म ठिक ठिकै पाउँदो रहेछौँ भन्ने भएको थियो। दिउँसो यसो घरदेखि निस्केर हेरेको सबैतिरबाट राम्रो भइरहेछ है, राम्रो भइरहेछ है भन्नुभएको छ। दर्शकहरू एकदमै उपस्थिति भइरहनु भएको छ, एकदमै हामीलाई खुसी लागेको छ। यो ऋण, दर्शकहरूको यो गुणको ऋण हामी योभन्दा अझै राम्रो सिनेमा गरेर तिरौँला।
सो भोगाइको कुरा गर्दै हुनुहुन्थ्यो, मिरुनाजीले भोग्नु भएको छैन होइन। अब जारी 1मा पनि 2मा पनि दुईजनाको ठ्याक्क ठुक्क परिरहेको हुन्छ, उहाँले भोग्नु भएको छैन। तपाईँको घरमा चाहिँ कतिको त्यो ठ्याक्क ठुक्क जारी 1 2 जस्तो श्रीमान श्रीमतीको नोकझोक कतिको भइरहेको हुन्छ?
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल, हिजोको इन्टरभ्यू सुन्नु ल। होइन, ए अब यस्तो छ, हरेक मान्छेको जीवनमा त्यो अलिकति सिनेमामा अलिक ठुलै देखियो होला, सिनेमा त अलिक ठुलो हुन्छ नि त, तर सिनेमाभन्दा अलिक सानो त्यो जम्मैको हुँदो हो। नभए त माया पनि अगाडि बढ्दैन होला नि त, माया बढाउनुको लागि पनि होइन। तर त्यो भनेर फेरि झगडै मात्रै भइरहने भन्ने पनि होइन होला होइन। तर मान्छेको जीवन हो, सुख दुःख आउँछ। त्यो सुख दुःखमा आज दुःखलाई कसले ह्यान्डल गर्ने होइन, सुखलाई कसले ह्यान्डल गर्ने भन्दा भन्दै सँगसँगै हिँड्दा कोही बेला अगाडि पछाडि ठोकिने यी साधारण कुराहरू होला होइन। तर सिनेमाको जत्रो रूप चाहिँ सिनेमामै भएर जाओस्, आफ्नो जीवनमा नआओस्, त्यही कामनाका सहित आफ्नो रिसहरू पनि सिनेमाको क्यारेक्टरमै फ्याँकिरहेको छु होइन, त्यो होला।
मिरुनाजी
मिरुनालाई नि यही सोधिहाल्नु न एकचोटि होइन, त्यो माया बढाउन अलिअलि ठाकाठुक्क त जरुरी छ भन्नुभयो, यो कुरामा कतिको अग्री गर्नुहुन्छ तपाईँ चाहिँ?
रियल लाइफ कि केमा?
रियल लाइफमा,
रियल लाइफमा गर्नुपर्छ नि। मायामा अलिअलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन।
यता हेर्दा अगाडि दाइ, अगाडि।
के छ हो तिमी रिसाएको भन्न पाइँदैन, रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ। मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् भने थाहा हुन्छ।
मिरुनाजी बिहे गर्नुहोस् अनि थाहा हुन्छ, दाइबाट आयो त के हो?
अब पछि थाहा हुन्छ होला के भन्ने, गरेपछि थाहा हुन्छ होला।
ओके, सुटिङको बेला त जब त्यो तपाईँहरू दुईजना बिच झगडा परेको थियो नि, त्यो ट्रेलरमा नि देखाएको छ दया दाईको तपाईँले कपाल तानेको, कतिवटा कपाल हातमा आएको थियो?
7 कि 8वटा थियो नि त्यतिखेर।
गन्दा होइन, नौवटा।
9।
9वटा कपाल हातमा ल्याउनु भएको थियो दाइ।
हजुर।
त्यही भएर दया दाइले त्यो दिनदेखि क्यापै खोल्नु भएको छैन।
क्याब त कहिले खोल्नु छ त अहिले?
त्यही पनि
त्यही पनि
जोडिदिनु भएको छ।
उखालेर फेरि जोडेँ।
ओके
सकियो त अनि,
यो
ओके,
एकले अर्कालाई गर्दैछ।
होइन, यति माया पाइरहेछ जारी दुईले, अझ माया र सफलताको शुभकामना।
Thank you.
दाइ त अब भोलिदेखि हुनुहुन्न होला दाइ, अब के अरे दाइको कबड्डी चल्छ, जारी तिर्दा तिर्दा दाइ कबड्डीमा जाँदै हुनुहुन्छ।
विजय, म चाहिँ मिरुनालाई एक दुई दिन यहाँ छोडेर हामी केही समयलाई फेरि आइहाल्छौँ
एक्लै छोडिदिने दाइ त्यसो भएपछि। हजुर हजुर हजुर,
अनि पो माया पलाउँदो रहेछ होइन?
त। यो आयो नि कुरा। धन्यवाद तपाईँहरूलाई जसले चाहिँ हाम्रो सिनेमा चाहिँ नि दर्शकमा चलिरहेको छ भनेर समाचारहरू खबरहरू सम्प्रेषण गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
अनि हाम्रो दर्शकहरू जसले चाहिँ नि हाम्रो सिनेमा भनेर हेरिदिन आइदिनु भएको छ, उहाँहरूप्रति आभारी छौँ। धन्यवाद।
Thank you so much र शुभकामना तपाईँहरूलाई। Thank you.
धेरै धेरै धन्यवाद। यो 23वटा क्यामेरा रहेछ। ल राम्रो।
Bye.